आखिर कसरी हुन पुगे त बालेन शाह र एमालेका कार्यकर्ता एकअर्काको विरुद्धमा? आजको यस भिडियोबाट तपाईहरुलाई जानकारी दिन गइरहेको छु। एमालेको लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्माको घरबाट महानगरले श्रम शोषण गरेको भन्दै एक बालिकाको उद्धार गरेको थियो र शर्मा विरुद्ध बालबालिकालाई दास बनाउने कसुर अभियोगमा फौजदारी मुद्दा चलाउन उनलाई पक्री अनुसन्धान गरी पाऊँ भन्दै महानगरले प्रहरीमा निवेदन दर्ता गरेको थियो। तर पनि शर्मा पक्राउ नपरेपछि काठमाडौँका मेयर बालेन शाहले त्यसमा एमालेको हस्तक्षेप भएको भन्दै सामाजिक सञ्जाल मार्फत आक्रोशपूर्ण टिप्पणी गरे। टिप्पणी अभद्र भएको भन्दै एमालेको उजुरीमा त्यसलाई एक्सले सञ्जालबाट हटायो। त्यसका विरोधमा बुधबार उनले लेखे, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। उनले यति लेखिसक्दा नसक्दै ओलीका समर्थकबीच सामाजिक सञ्जालमा चलेको युद्ध अझै पनि जारी रहेको छ। यातना दिएको, कुटपिट तथा बाल श्रम शोषण गरिएको उजुरीका आधारमा गत जेठ 14 गते काठमाडौँ महानगरपालिकाले 14 वर्षीय किशोरीको उद्धार गरेको थियो। उनलाई उद्धार गर्नुभन्दा अघि महानगरका विद्यार्थीले उनी पढ्ने महानगर 4 स्थित धर्मबाराही माध्यमिक विद्यालयमा आमा बाबु र नातागोता नभएको तथा अन्य व्यक्तिको घरमा बस्ने बालबालिकाको अवस्था तथा तथ्याङ्क विश्लेषण गर्न फारम भराएका थिए। फारम भर्ने क्रममा कक्षा 7 मा अध्ययनरत ती किशोरी आफूलाई सांसद शर्माले घरेलु कामदारका रूपमा राखेको, घरका सम्पूर्ण कामहरू गराई श्रम शोषण गरेको भन्दै बताएकी थिइन्।